र सर्वप्रथम हामी सबैलाई धेरै धेरै बधाई छ। संविधान हाम्रो आँगन आँगनमा आउँदैछ, संविधान चाँडै अब आउँदैछ, केही क्षणमै आउँदैछ। अब आउने संविधानले तराई, मधेस, पहाड सबै नेपालीहरूको मन जोड्न सकोस्। यो संविधानले विदेशमा रहेका नेपालीहरूलाई नेपालभित्रै भित्राउन सकोस्, म यही कामना गर्दछु। किनभने धेरै सिप, धेरै व्यक्तित्वहरू विदेशमा हुनुहुन्छ, असुरक्षाका कारण जे जति नभएको कारणले विदेशिनु भएको थियो। अब आउने संविधानले उहाँहरूलाई नेपालभित्रै भित्राओस्, नेपाललाई सुसम्पन्न बनाउन सफल बनाउनुहोस्। अब आउने संविधानले हरेक नेपाली सडकमा बस्नेदेखि महलमा बस्नेसम्म सबैलाई समानान्तर गरेर समान अधिकार दिन सकोस्, सबैलाई सुख दिन सकोस्, नेपालको नाम अझ विश्वमा उच्च गर्न सकोस्। यस्तो खालको संविधान आओस्, यो मेरो कामना र मलाई लाग्छ यो सम्पूर्ण नेपालीहरूको कामना।
दर्शक महानुभावहरू, यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँ डिसी महानगर क्षेत्रको भर्जिनियामा आज नेपालका ख्याति प्राप्त हास्य कलाकार जितु नेपाल हामीसँग हुनुहुन्छ। आज संविधान बन्दैछ, संविधान सम्बन्धमा जितुजीले के भन्नुहुन्छ?
नमस्कार, म हास्य कलाकार जितु नेपाल। सबैभन्दा पहिले यहाँ सबैलाई स्वागत गर्न चाहन्छु र मुलुकले नयाँ संविधान पाउँदैछ। संविधान पूर्ण छ छैन, त्यसबाट को सन्तुष्टि हुन्छ, कसलाई मार्का परेको छ, के कुरा छुटेको छ, के कुरा थप्नुपर्छ, त्यो पछि मिलाउनुपर्छ। यो पूर्ण रूपमा चाहिँ सबैलाई यसले नसमेटेको पनि हुनसक्छ, तर जे होस् ढिला भए पनि संविधान आयो र भोलि त्यही संविधानका लागि देशको पैसा खर्च हुने र फेरि लडाइँ गर्नुपर्ने अवस्था छैन। यसबाट केही त्रुटिहरू अवश्य होलान्, यसलाई मिलाएर जानुपर्छ र सबै नेपाली एक भएर सबै नेपालीले यसलाई स्वागत गरौँ र तराई लगायतका अन्यका मागहरू पनि सम्बोधन होस् र देशमा जताततै दीपावली होस्, झगडा नहोस् भन्ने।
नेपाली जनताको दशकौँदेखिको एउटा सपना, आफ्नो देशको संविधान आफैले निर्माण गर्ने जुन सपना थियो, त्यो सपना धेरै नेपाली जनताहरूको बलिदानी पछि अहिले चाहिँ त्यो वास्तविकतामा पुरा हुँदैछ। र यो सुखद घडीमा र यो खुसीको दिनमा सम्पूर्ण नेपालीहरू आफ्नो राष्ट्रप्रति, आफ्नो राष्ट्रियताप्रति प्रतिबद्ध भएर यो नयाँ संविधानलाई स्वागत गर्नको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। भलै संविधानले समेट्न नसकेका केही वर्ग, केही क्षेत्र, केही जाति र अरू केही विषयहरू होलान्, ती सम्पूर्ण कुराहरूलाई आगामी दिनहरूमा संविधानले संशोधन गरेर भए पनि त्यसलाई समेट्नेछ र यो 2072 साल असोज 3 गते जारी हुने संविधान नै नेपालको अन्तिम संविधान हुनेछ र नेपालको चाहिँ अनन्तकालसम्म नेपाललाई चाहिँ एउटा चाहिँ अग्रगामी दिशातर्फ धकेल्ने, लैजाने र सम्पूर्ण नेपालीहरूको मुहार फेर्ने संविधान बन्नेछ भन्ने विश्वास मैले लिएको छु। जय संविधान, जय नेपाल।
धन्यवाद दर्शक महानुभावहरू। म अमेरिकाको वासिङटन डिसी महानगर क्षेत्रको लोकप्रिय पत्रिका इनेप्ली.कमबाट हुन्छ। उहाँले मैले तपाईँहरूलाई परिचय गराउँदा उहाँले बोल्दै गर्दा फेरि यहाँहरू स्वागत छ। प्रख्यात लोकगायिका दोहोरी सिलाले हुन्छ। संविधान आज बन्दैछ, के भन्नुहुन्छ?
हजुर नमस्कार, म दोहोरी गायिका शिला आले। यसमा जति भन्न पर्ने हो आदरणीय दाजु जितु नेपालजीले भन्नुभयो र मेरो मित्र बद्री पङ्गेनीले नि भनिसक्नुभयो। उहाँले जति भन्न जान्नुभएको छ र जति बुझ्नुभएको छ त्यसको बारेमा त्यतिसम्म चाहिँ मैले अलिकति बुझेर भन्न सक्दिनँ, किनकि उहाँहरूभन्दा अलिकति यो बारेमा पनि थोरै अलिकति आफूलाई नै कमजोर ठान्छु म यसको लागि चाहिँ। र जति जे सोच्नु भएको थियो हाम्रो नेपाली जनताहरूले, जे आशा गरेर बस्नुभएको थियो, जुनको प्रतीक्षा थियो, त्यो प्रतीक्षाको फल अब तुरुन्तै प्राप्त गर्नेवालामा हुनुहुन्छ र सबैजना त्यसमै छौँ। जति जे छ जे आउँछ त्यसैमा सन्तुष्टि मानौँ र रमाऔँ। के छ नबुझेको कुरा र नपुगेको कुरा, असन्तुष्ट भएको कुराहरू फेरि पनि त्यसलाई बाहिर भनौँ न, बाहिर निकालौँ। त्यसको लागि नै प्रतीक्षा गरेर बसिराख्नु भएको थियो, पुरा भएको छ, यसमै हामी रमाऔँ। यति नै मात्र भन्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। हामी वासिङटन डिसी महानगर क्षेत्रको भर्जिनियामा आज एउटा कार्यक्रममा नेपालका प्रख्यात गायक रामकृष्ण ढकाल हामी बिच हुनुहुन्छ। आज संविधान बन्दैछ। संविधान बन्ने कुरामा तपाईँको मुखारबिन्दुबाट के भनिदिनुहुन्छ कि?
अब सम्पूर्ण हाम्रो सर्वप्रथम हाम्रो श्रोता दर्शक महानुभावलाई मेरो अभिवादन छ। अब पक्कै पनि यो एउटा अत्यन्तै शुभ र राम्रो कुरा हो। विगतको धेरै वर्षदेखि यो संविधान बन्ने भन्ने कुराले जुन एउटा चाहिँ नि भनौँ न अल्झिरहेको अवस्था थियो। धेरै हामी नेपालीहरूको एउटा भनौँ न एउटा देशको चाहिँ नियम कानुन, नयाँ चाहिँ नियम कानुनहरू बन्ने चिजमा सबैजना हामी त्यतिकै थियौँ। र अहिले म यता भएको बेलामा यो एउटा अमेरिका भएको बेलामा एउटा शुभ समाचार चाहिँ नि सुन्न पाइयो।
अमेरिकामा
पक्कै पनि यो हामी सबै नेपालीहरूको लागि एउटा खुसीको गर्वको कुरा हो। विगतमा हाम्रो देशमा चाहिँ पोलिटिकल समस्याहरू भएर जुन चाहिँ एउटा विदेशमा पनि एउटा एक खालको नराम्रो सन्देश गइरहेको अवस्थामा यसले पक्कै पनि एउटा पोजिटिभ भाइब्स ल्याएको छ, एउटा पोजिटिभ सन्देश ल्याएको छ। पक्कै पनि अब नेपाल एउटा आर्थिक रूपले पनि अब उन्नतिको बाटोमा लाग्नेछ भन्ने कुरामा हामी भनौँ न एउटा पोजिटिभ हुनुपर्छ। र अर्को कुरा अब यो हुँदाहुँदै पनि अब अहिले पनि केही भनौँ न हाम्रो धेरै चाहिँ नि नेपाली समुदायहरू विभिन्न क्षेत्रमा रहनुभएका उहाँहरूको असन्तुष्टि पनि त्यतिकै रहेको छ। त्यो चिजलाई पनि जस्तो एउटा संविधानको खाका कोरिए तापनि त्यो चिजलाई चाहिँ नि कन्टिन्युसली एड्रेस गरेर लानुपर्दछ र भोलिको दिनमा सबैले एउटा सबैलाई एउटा मान्य हुने, सबै खुसी हुने खालको संविधान बन्नुपर्दछ भन्ने लाग्दछ।
धन्यवाद। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो रामकिशन ढकाल, वासिङटन डिसी अमेरिकाको भ्रमणमा रहनुभएको।
Thank you.
धन्यवाद।